सम्पूर्णमा सेवारो। यहाँहरू सबैलाई विदित छ, पछिल्लो समयमा नेपालको सुदूर पूर्व ताप्लेजुङ अशान्त बनेको अवस्था छ। विशेषतः त्यहाँका याक्थुङ लिम्बू जातिहरूको मौलिक धार्मिक एवं सांस्कृतिक आस्थाको केन्द्र या त मुन्दुमी स्थल मुकुमलुङ र पछिल्लो समयमा सम्पूर्ण धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा स्थापित पाथिभरा क्षेत्रमा केबल कार निर्माण कार्य अघि बढेसँगै त्यस क्षेत्र तनावग्रस्त अवस्थामा सिर्जना भएको छ। विशेष गरेर यो केबल कार निर्माण कार्यले पाथिभरा भनौँ या त मुकुमलुङको मौलिक मूल्य र मान्यतालाई ध्वस्त गर्ने, प्राकृतिक विनाश गर्ने र ILO 169 ले प्रत्याभूत गरेको आदिवासी अधिकारमाथि ठाडो प्रहार गरेको, यसको साथसाथै मुकुमलुङ पाथिभराको नाममा रहेको त्यो 317 रोपनी जग्गा निजी व्यापारीलाई 80 वर्षको लागि निःशुल्क उपलब्ध गराइएको, यो सबै कुराले चाहिँ यहाँ के देखियो भन्दाखेरि यो एक प्रकारको नीतिगत भ्रष्टाचार र सांस्कृतिक अतिक्रमण, धार्मिक अतिक्रमण, प्राकृतिक विनाश, यो सबै कारणले गर्दाखेरि नै त्यहाँका स्थानीयले, विशेष गरेर मुकुमलुङसँग आस्थावान समुदायले यसको चर्को विरोध गरिरहेका छन्। मुकुमलुङको मौलिकता र यसको प्राकृतिक स्वरूपलाई यथावत राख्नुपर्छ भनेर आवाजहरू उठाइरहेका छन्। यतिखेर राज्य पक्षले जनताका ती आवाजहरूलाई सम्बोधन गर्नुको सट्टा ती आवाजहरूलाई सदाको लागि दबाउनको लागि चाहिँ राज्यको शक्तिको चरम दुरुपयोग गर्दै बन्दुकीय नालको दम्बद्वारा ती आवाजहरूलाई सदाको लागि दबाउन खोजिएको छ। केही हप्ता अगाडि मात्रै हाम्रा तीनजना सहयोद्धाहरूको छातीमा ताकी ताकी गोली प्रहार गरिएको छ। उनीहरूको अहिले सघन उपचार भइरहेको छ। हिजो रातिको घटना अझै डरलाग्दो छ। हिजो शान्तिपूर्ण आन्दोलनको क्रमलाई सिद्ध्याएर घर घरमा सुतिरहेका ती मानिसहरूलाई, नागरिकहरूलाई घरमा अश्रु ग्यास प्रहार गरेर, त्यहाँ कुनै क्रान्ति, कुनै आतंककारी त लुकेको थिएन, सर्वसाधारण व्यक्तिहरू सुतिरहेको ठाउँमा अश्रु ग्यास प्रहार गरेर तिनीहरूलाई बाहिर निकालेर अङ्गभङ्ग हुने गरी अमानवीय, यति क्रूर, यति निर्मम तरिकाले कुटपिट गरिएको छ। कसैको खुट्टा भाँचिएको, कसैको हात भाँचिएको छ, कसैको टाउको फुटाइएको छ। यसरी चाहिँ के छ भने राज्यले विशेष गरेर सर्वसाधारणको आवाजहरूलाई सम्बोधन गर्नको सट्टा यसरी शक्तिको चरम दुरुपयोग गरेर समस्याको समाधान हुँदैन र हामी शान्तिपूर्ण आन्दोलनको क्रममा छौँ। राज्यले हामीलाई बाध्य बनाइएको छ, जबरजस्ती हतियार उठाव भनेर हामीलाई सङ्केत गराइरहेको छ। पक्कै पनि।